योगेश भट्टराई मलाई लाग्छ सजिलोमा कपासमा टेकेर यहाँसम्म आएको मान्छे होइन। प्रतिकूलतासँग जुधेर सानैमा बाबु गुमाएर आमाले दाजुले अध्ययन अध्यापन गराउँदै सुदूर पूर्व ताप्लेजुङबाट काठमाडौँमा आएर राष्ट्रिय राजनीतिमा स्थापित भएको, विद्यार्थी आन्दोलनको चाहिँ अध्यक्ष भएर, अनेरास्ववियुको अध्यक्ष भएर त्यसपछि पनि महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्दै जहिलेसुकै पनि प्रतिकूलतासँग जुझ्दै अप्ठ्यारोसँग पौठीजरी खेल्दै नेतृत्वमा स्थापित भएको मान्छे हो। अरूले उहाँलाई यो बेला मन्त्री हुनुपर्थ्यो वा पर्दैन थियो भनेर सुझाव दिने कुरा सुझावको तहमा उहाँले सुन्नुभयो होला, हेर्नुभयो होला, तर योगेश भट्टराईलाई सजिलोमा कुनै जिम्मेवारी प्राप्त भएको भए हुन्थ्यो भनेर कल्पना गर्न सकिएला। उहाँको समग्र चाहिँ विगत हेर्दा अहिले जुन घडीमा उहाँले जिम्मेवारी पाउनुभएको छ, उहाँको सिङ्गो राजनीतिक जीवनको त्यो चाहिँ श्रृङ्खलामा मैले त स्वाभाविक देखेको छु।
जस्तै प्रतिनिधि सभाको निर्वाचन ताका प्रधानमन्त्री केपी शर्मा ओलीले, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै तपाईँले चाहिँ योगेश भट्टराईलाई जिताएर पठाउनु, मन्त्री बनाउने जिम्मा चाहिँ मेरो भनेर भन्नुभएको थियो। तर चाहिँ उहाँलाई मन्त्री हुन 17 महिना लाग्यो नि, यसको पछाडि के छ कारण?
जितेर काठमाडौँ आउन साथ मन्त्री बनाउँछु उहाँले भन्नुभएको थिएन। तपाईँहरू जिताएर पठाउनुहोस्, मन्त्री बनाउने जिम्मा मेरो भयो भनेर प्रधानमन्त्रीले त्यतिखेर पार्टी अध्यक्षले ताप्लेजुङ पुगेरै भन्नुभएको थियो। योगेश भट्टराई दुई पटक चुनाव हारेको स्थितिका बावजुद उहाँले जितेर आउनुहोस् भनेर प्रधानमन्त्रीले ताप्लेजुङ पुगेर चाहिँ सहयोग गर्नुभएको थियो, माहौल बनाउन उहाँले भूमिका खेल्नुभएको थियो। अब अहिले केपी ओली वचनको पक्का हुनुहुँदो रहेछ भन्ने कुरा अहिले पर्यटन मन्त्री एउटा चाहिँ रिक्त स्थानमा उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उहाँलाई नेतृत्व सुम्पेर त्यो आफ्नो वचन पुरा गर्नुभएको छ। पर्यटन मन्त्रालयमा योगेश भट्टराई 11औँ व्यक्ति हो साबिक नेकपा एमालेको तर्फबाट मन्त्री हुने। नेकपाकै तर्फबाट मन्त्री हुनेहरूको सङ्ख्या हेर्नुभयो भने यो झन्डै 1.5 दर्जनको हाराहारीमा पुग्छ। थुप्रै व्यक्तित्वहरू मन्त्री हुनुभएको छ। त्यसो भएर प्रधानमन्त्रीले वचन दिनुभएको थियो, तत्कालै पुरा गर्नु भएन भन्ने ढङ्गले जुन खालको चाहिँ माहौल बनाउने प्रयत्न उहाँका शुभचिन्तक हुँ भन्ने व्यक्तित्वहरूले गर्नुभयो, त्यो चाहिँ गलत थियो। उहाँले जिम्मेवारी पाउनु भएको छ। अप्ठ्यारो बेला त दुई तिहाईको बहुमतको सरकार छ, तर यसका चाहिँ वरिपरि धेरै चुनौतीहरू, घेराबन्दीहरू छन्। ती छिचोलेर जानका निम्ति मन्त्री परिषदका सबै सदस्यले प्रधानमन्त्रीको मिसनलाई, प्रधानमन्त्रीको नेतृत्वलाई साथ दिएर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त यस ऐतिहासिक अवसरलाई सार्थक, सफल र कामयाबी बनाउन त मेहनत गर्नु पर्यो नि।
अब जसरी भए पनि उहाँ पर्यटन मन्त्री हुनुभएको छ होइन, अब तपाईँ पनि पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ पार्टीको तर्फबाट। अब योगेश भट्टराईका अगाडि चाहिँ यो आफ्नो कार्यकाललाई सफल बनाउन कस्ता कस्ता खालका चुनौती देख्नु भएको छ?
पर्यटन क्षेत्र नेपालमा चाहिँ कामका हिसाबले निकै सम्भावना भएको क्षेत्र, राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने हिसाबले निकै एउटा पोटेन्सियल क्षेत्र हो। तर प्रताप मल्लले बनाइदिएको रानी पोखरी अहिले भत्केर बेहाल छ। भीमसेन थापाले बनाएको भीमसेन स्तम्भ धरहरा अहिले भूकम्पपछि ढलेर पुनर्निर्माण भइरहेको छ। थुप्रै सम्पदाहरू अस्तव्यस्त छन्। नयाँ त्यस्तो चाहिँ महत्त्वपूर्ण संरचनाहरू निर्माणको काम भएको छैन। म तपाईँलाई अलिकति आँकडामा भन्छु, पर्यटन मन्त्रालयले सिङ्गो बजेटको केवल 15 खर्ब बजेटको केवल 2 अर्ब 68 करोड मात्रै पर्यटन क्षेत्रको पर्यटन मन्त्रालयको बजेट रहेको छ। यति थोरै लगानी छ। जबकि सांसदहरूको मात्रै हिसाब गर्नुभयो भने निर्वाचन क्षेत्र विकास कोषका लागि भनेर छुट्याइएको रकम चाहिँ 9.5 अर्बभन्दा बढी हुन्छ। योगेशजी जस्तो अलि केही गरौँ भन्ने पार्टीको नेता, सांसद, पर्यटन मन्त्री भएको बेलामा पर्यटन क्षेत्रमा लगानी नगरी कसरी प्रतिफल हासिल हुन्छ? लगानी बढाउनु, राज्यको लगानी बढाउनु, बजेट बढाउनु, पूर्वाधार निर्माण गर्नु मुख्य चुनौती हो। पूर्वाधारसँगै जोडिएर कुरा गर्दा नेपालमा आउने पर्यटकहरूको चाहिँ आगमन चुनौतीपूर्ण के कारणले छ भने हवाई कनेक्टिभिटी, हवाई उडानका हिसाबले नेपाल असाध्यै चाहिँ महँगो गन्तव्यका रूपमा छ। त्यसलाई व्यवस्थित गर्ने कुरा भनेको राष्ट्रिय ध्वजावाहकलाई संसारभरि उडान व्यवस्थित गर्ने, बढाउने, विमानहरू चाहिँ बढीभन्दा बढी विस्तार के अरे सङ्ख्या थप्ने यस ढङ्गले हो। त्यो काम चाहिँ हेर्नुभयो भने दुईवटा वाइड बडी आएका छन्, तिनले राम्रो बजारीकरण गरिरहेका छैनन्, अन्तर्राष्ट्रिय उडान कुनै बढाउन सकेका छैनन्, विश्राम लिइरहेका छन्। थाई एयरवेज र नेपाल एयरलाइन्स सँगसँगै चाहिँ स्थापना भएका हुन्। अहिले थाई एयरवेजको सङ्ख्या हेर्नुभयो भने झन्डै 100 हाराहारी चाहिँ उसका वाइड बडीहरू संसारभरि उडिरहेका छन्। नेपाल एयरवेजको 5वटा हाराहारी विमानहरू छन्, त्यसमध्ये पनि दुईवटा वाइड बडी अहिले विश्राम गरिरहेका छन्। अरबौँ ऋणमा चाहिँ डुबिरहेको स्थिति छ। सरकार जमानी बसेर वाइड बडी ल्यायो, त्यसले व्यापार गर्न नसकेपछिको परिणाम 37-38 अर्ब रुपियाँ नेपाल वायु सेवा निगम ऋणमा छ। यसलाई ऋणबाट माथि उठाउने, यसको बजारीकरणलाई सफलतापूर्वक अघि बढाउने र एयर कनेक्टिभिटीलाई संसारभरि चाहिँ बढाएर पर्यटकहरूलाई सस्तो हवाई भाडामा नेपाल आउने स्थिति सिर्जना गर्ने र उनीहरूले यहाँ खर्च गर्ने चाहिँ रकम बढाएर, बस्ने अवधि बढाएर नेपालको अर्थतन्त्रमा विदेशी मुद्रा आर्जन र अरू योगदानहरू बढाउन पर्ने मुख्य चुनौती छ। यसो गर्न नसक्दा पर्यटन क्षेत्रको विकास केवल गफमा सीमित हुन्छ। तेस्रो,
जस्तै अब पर्यटन क्षेत्रको विकासलाई, यो त अब तपाईँले हवाई क्षेत्रको कुरा गर्नुभयो होइन, त्यसबाहेक नेपालभित्रै गर्नुपर्ने पूर्वाधारका कामहरू पनि त केही हुन सकेका छैन।
म त्यसमा आउँदै थिएँ। पूर्वाधारहरूका हकमा भन्नुहुन्छ भने कुनै अन्तर्राष्ट्रिय रूपमा नमुनायोग्य पूर्वाधार बनाउने कुराहरूभन्दा पनि भ्यू टावर बनाउने, भ्यू पोइन्टहरू बनाउने, अरबौँ लगानी त्यता गर्ने, तिनले चाहिँ पर्यटन विकासमा कुनै योगदान गर्न नसक्ने, कुनै व्यवस्थित र योजनाबद्ध पूर्वाधार निर्माणको काम पछिल्लो समयमा भइरहेको छैन। त्यसलाई एउटा ढाँचामा लैजाने र मलाई लाग्छ पूर्वाधार विकास प्राधिकरण, पर्यटन पूर्वाधार विकास प्राधिकरण निर्माण गरेर सबै पर्यटन क्षेत्रका पूर्वाधारहरूको काम अरू क्षेत्रमा बाटो पुल बनाएभन्दा भिन्न हो भन्ने ढङ्गले पर्यटन मैत्री, त्यो सौन्दर्यकरण, आकर्षण, नमुनायोग्य र संसारको ध्यान खिच्ने गरी, एउटा आइफल टावरले जसरी ध्यान खिचेको छ, हाम्रा पूर्वाधारहरू संसारको ध्यान खिच्ने गरी बनाउनु पर्ने जरुरी छ। त्यसका निम्ति अहिले त्यो संरचना छैन। उहाँले पर्यटन पूर्वाधार विकास प्राधिकरण स्थापना गरेर लगानीलाई त्यस ढङ्गले केन्द्रित गर्नुपर्छ। त्यसो गर्नुभयो भने उहाँले केही चाहिँ भूमिका खेलेको हुन्छ। अर्को
जस्तै यहाँले अघि भनिसक्नुभयो बजेट एकदमै न्यून छ अरू क्षेत्रमा भन्दा होइन, पर्यटन क्षेत्रमा चाहिँ अत्यन्तै बजेट न्यून छ भनेर भनिसक्नुभयो, कसरी सम्भव छ त?
सरकारले लगानी बढाउनु पर्यो, अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्नु पर्यो। अहिले निकै धेरै चेन होटलहरू नेपालमा आइरहेका छन्। अहिलेकै सङ्ख्यामा भन्नुहुन्छ भने 25 लाख पर्यटकलाई खाम्ने एकोमोडेसनको सुविधा यहाँ उपलब्ध छ। तर पर्यटकहरूको सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने हवाई उडान मार्फत आउने पर्यटकको सङ्ख्या 11-12 लाख हाराहारी छ। यसलाई सन् 2020मा 20 लाख पुर्याउने लक्ष्य भिजिट नेपाल 2020 को छ। यो सन् 2011-12 देखिको लक्ष्य हो। हामी यो लक्ष्य पुरा गर्नुपर्नेछ र पार्टीको घोषणापत्र अनुसार सन् 2030मा 50 लाख पर्यटकहरू नेपालमा ल्याउनु पर्ने महत्त्वाकांक्षी लक्ष्य छ। यो लक्ष्यलाई हासिल गर्ने, यो लक्ष्य पुरा गर्ने कुरामा योगेश भट्टराई जस्ता ऊर्जायुक्त मन्त्री भएको बेलामा अपेक्षा गर्नु अस्वाभाविक होइन।
जस्तै पर्यटन आउने भनेको त हवाई उडान मार्फतै हो नेपालमा होइन, तर अब नेपाललाई चाहिँ हवाई उडानको दृष्टिकोणले अब सुरक्षित नमानेको अवस्थामा अन्तर्राष्ट्रिय क्षेत्रले यसलाई चाहिँ कसरी अब मिलाउन सकिन्छ?
आइकाओले अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा नेपाललाई कालो सूचीमा राखेको छ। यो हटाउने प्रक्रिया कृपासुर शेर्पा पर्यटन मन्त्री भएदेखि नै अगाडि बढेको थियो। रविन्द्र अधिकारी अर्थमन्त्री के अरे पर्यटन मन्त्री हुँदा पनि केही अगाडि बढाउनु भयो र अब त्यो कालो सूचीबाट हटाउने काम गर्नुपर्छ। गौतम बुद्ध विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न भइसकेपछि नेपालको चाहिँ विमानस्थलहरूमा एक्सेस चाहिँ बाह्य उडानलाई बढ्छ। गौतम बुद्ध विमानस्थल बनिसकेपछि त sunshine in Beijing, sunset in Lumbini एवं रीतिले 17-18वटा बौद्ध धर्मावलम्बीहरू भएका देशहरूबाट बिहान त्यहाँबाट चाहिँ बेलुका लुम्बिनी आउने लुम्बिनीमा चाहिँ त्यो आफ्नो बसाइ लम्ब्याउने र लुम्बिनी केन्द्रित पर्यटनलाई अझ बढी चाहिँ बढावा दिन सकिन्छ, यो काम गर्न सकिन्छ, यी कुराहरू चाहिँ गर्न सकिन्छ। र निजगढ विमानस्थलको निर्माण कार्य, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अहिले अन्यलमा छ। रुख काट्ने कि नकाट्ने विवाद जस्ता कुराहरूले चाहिँ यो अन्यलमा छ। यो अन्यल हटाउनुपर्छ र यो नेपालको साँच्चीकै राष्ट्रिय गौरवको योजना हो, आयोजना हो र यसले नेपालको पर्यटनमा ठुलो फड्को चाहिँ हान्न सक्छ, फड्को मार्न सक्छ। जस्तो कि काठमाडौँबाट 67 किलोमिटरमा फास्ट ट्र्याक निजगढ पुग्ने, निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्दाखेरि यो रिजनको चाहिँ एउटा ट्रान्जिट हब बन्न सक्छ। त्यो विमानस्थल निर्माणको कामको आधार उहाँले बनाउनुपर्छ। यी कुराहरू, यी केही कामहरू गर्दा, नेपालका विमानस्थलहरूलाई व्यवस्थित गर्दा म रविन्द्र अधिकारीजीलाई यहाँनिर एकदमै सम्झिन किन चाहन्छु भने उहाँ पर्यटन मन्त्री भइसकेपछि धनगढी, नेपालगञ्ज पहिल्यै थियो, धनगढी, भैरवा, विराटनगर लगायतका ठाउँबाट रात्रिकालीन उडानको चाहिँ सुरुवात भयो, थालनी भयो। कैयौँ एयरपोर्टहरूको कामलाई चाहिँ अलि स्पिड अप गरेर कालोपत्रे गर्ने, उडानहरू सञ्चालन गर्ने कामहरू भयो। भरतपुरमा पनि रात्रिकालीन उडानको काम चाहिँ अगाडि बढाउने कुरा थियो। गुल्मीको सिमीचौर र इलाम विमानस्थलमा टेस्ट फ्लाइट अगाडि बढाइयो। गजेन्द्र नारायण सिंह विमानस्थल सप्तरीमा चाहिँ लामो समयदेखि रोकिएको उडान चाहिँ थालनी भयो, साँफे बगरमा थालनी भयो। यस्ता धेरै कामहरू उहाँले गर्नुभएको थियो। उहाँको चाहिँ के देखिन्थ्यो भने फलोअपलाई अलि टिमले गर्दाखेरि उहाँले रिजल्ट निकाल्नु भएको थियो। अरू धेरै कामहरू बाँकी थिए। अब उहाँको त्यो चाहिँ अकल्पनीय दुर्घटना भयो, ती कामहरूलाई अगाडि बढाएर नयाँ कामहरूलाई चाहिँ अन्यलहरू हटाउँदै नयाँ पर्यटन मन्त्रीले भूमिका खेल्नुपर्छ।